गण्डकी प्रदेशका सांसद दीपक मनाङेलाई नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा ल्याई पुर्याइएको छ। उनलाई बिहानै काठमाडौँको सानो भर्याङ स्थित the comfort अपार्टमेन्टबाट सिआइबीको टोलीले पक्राउ गरेको हो। सिआइबीले मनाङेलाई कानुनी प्रक्रिया अनुसार मंगलबार नै काठमाडौँ जिल्ला अदालतमा पेश गर्ने तयारी गरेको छ। मनाङे ज्यान मार्ने उद्योग मुद्दामा कार्तिक 20 गते सर्वोच्च अदालतबाट दोषी ठहर भएका थिए। 2069 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले उनलाई चक्रे मिलनमाथि आक्रमण गरेको अभियोगमा 5 वर्षको कैद सजाय सुनाएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले पुनरावेदन अदालतको उक्त फैसला सदर गरेपछि मनाङे पुनः दोषी ठहर भएसँगै भुक्तान हुन बाँकी सजाय काट्नुपर्ने भएको छ। यसअघि केही समय जेल बसेर छुटेका मनाङे 2079 सालमा मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा मनाङबाट विजयी हुँदै गण्डकी प्रदेशमा पटक पटक मन्त्री पदमा पनि रहिसकेका छन्।